नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। नेपाली कांग्रेसको संसदीय दलको बैठकमा संघीय संसदको आगामी निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्न माग गरेका छन्। शुक्रबार संसद भवन स्थित लोत्से हलमा बसेको कांग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले आगामी संघको निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्ने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले स्थानीय तहको निर्वाचनभन्दा अगाडि आम निर्वाचन गर्ने व्यवस्था मिलाउन सांसदहरूले जोरदार माग गरेको बताउनुभयो।
नेपाली कांग्रेसको संसदीय दलको बैठक आज सक्ने गरी हामीले बोलाएका थियौँ, तर बोल्ने वक्ताहरूको क्रम अलिकति लामो भएर आज पनि हामीले बैठक सिद्ध्याउन सकेनौँ र सांसदहरूको बोल्ने क्रम सकिएको छ। अब मन्त्रीहरू, पदाधिकारीहरू र नेताहरूले बोल्ने क्रम बाँकी छ र यो हामीले 24 गते संसद को बैठक हुन्छ र त्यही दिन बिहान 8:30 बजीदेखि पुनः बैठक बस्ने गरी बैठकलाई स्थगन गरिएको बेहोरा म जानकारी गराउन चाहन्छु।
के के विषयमा कुरा उठेको छ?
आजको विषय खास गरी यो तपाईँलाई चाहिँ अध्यादेशको विषयमा मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ। त्यसपछि गएर तपाईँलाई चाहिँ अरू आफ्ना क्षेत्रका अर्थात् चाहिँ विकास निर्माणका कुराहरूको बारेमा प्रश्नहरू गर्नुभएको छ। त्यसपछि गएर तपाईँलाई चाहिँ मान्य सदस्यहरूले आफूलाई लागेका विविध विषयहरूमा छलफल गर्नुभएको छ र सम्बन्धित जिल्लाका माननीय सदस्यहरूले यो पाथिभराको केबल कारको विषयमा जुन किसिमको द्वन्द्व भइरहेको छ र त्यसमा को विषयमा पनि प्रश्न उठाउनुभयो र त्यो विषयमा माननीय गृहमन्त्रीज्यूले यो संसदीय व्यवस्था मामिला मन्त्रालय अन्तर्गत पर्दो रहेछ केबल कार र त्यसले गर्दाखेरि उहाँले संसदीय व्यवस्था मामिला मन्त्रालयको सचिवलाई बोलाएर तुरुन्त वार्ता समिति बनाएर यो वार्ता गरेर यसलाई चाहिँ सकारात्मक ढङ्गले टुङ्ग्याउन चाहिँ पहल गर्न उहाँले चाहिँ निर्देशन दिइसकेको कुरा जानकारी गराउनु भयो र त्यसलाई चाहिँ छिटोभन्दा छिटो यो वार्ता समिति बनाएर जाने गरी बनाएर सकारात्मक ढङ्गले चाहिँ त्यसलाई पहल गर्न निर्देशन दिएको उहाँले जानकारी गराउनु भयो।
आगामी संसदीय निर्वाचन चाहिँ स्थानीय तहको निर्वाचनभन्दा अगाडि गर्नको लागि सांसदहरूले जोरदार आवाज उठाउनु भएको हो।
एकदमै आजको बैठकमा मैले भन्न छोडेँ, आजको बैठकमा जोरदार रूपमा आवाज उठेको कुरा भनेको यो आगामी निर्वाचन स्थानीय निर्वाचनभन्दा अगाडि आम निर्वाचन गर्नको लागि त्यो व्यवस्था मिलाउने गरी के के संशोधन गर्नुपर्ने हो गरौँ भनेर सांसदहरूले जोरदार रूपमा आवाज उठाउनु भएको छ।
बैठकमा पाथिभरा केबल कारको बारेमा पनि सम्बन्धित जिल्लाका सांसदहरूले आफ्ना धारणा राख्नु भएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संसदको हिउँदे अधिवेशनमा जनहितका मुद्दामा प्रखर आवाज उठाउने तयारी गरेको बताउनु भएको छ। लिङ्गदेनले सरकारले संसदलाई अवहेलना गर्दै निरङ्कुश शासनको दिशातर्फ अग्रसर भएको आरोप लगाउँदै जनहित विपरीतका निर्णयहरूसँग संघर्ष गर्ने चेतावनी दिनुभएको छ। राप्रपा अध्यक्षले संसद र सडकमा दुवै मोर्चामा सशक्त उपस्थिति जनाउने कुरा दोहोर्याउनुभयो। सभामुखको भूमिका बारे उहाँले निष्पक्ष र स्वतन्त्र भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ।
संसदमा थुप्रै विधेयकहरू चाङ लागेर बसिराखेको छ भन्ने कुरा सार्वजनिक छँदैछ र प्रक्रियाको हिसाबले र परम्पराको हिसाबले पनि हिउँदे अधिवेशन विधेयक अधिवेशन हो र यसको प्राथमिकता ऐन कानुनहरू निर्माणमै हुनुपर्दछ भन्ने कुरामा हामी सुस्पष्ट छौँ। तर विगतको परम्परा र अहिले वर्तमान सरकारको रवैयालाई हेर्दाखेरि सरकारको प्राथमिकता ऐन कानुन निर्माणमा हुने छैन भन्ने पनि चाहिँ देखिन्छ। सरकारले हिउँदे अधिवेशनलाई जसरी टार्न खोज्यो मात्रै होइन, विपक्षी दलहरूले आवाज उठाएपछि मात्रै बाध्य भएर एउटा प्रक्रिया पुरा गर्नको लागि बोलाएको जस्तो देखिएको छ। तर हामीले यसलाई भरपुर उपयोग गर्नेछौँ, कानुन निर्माणको क्षेत्रमा होस् अथवा अहिले वर्तमान सरकारले देशको अर्थतन्त्रमा गति ल्याउन नसकेको मात्र होइन, सरकारका कतिपय गलत नीतिहरूका कारण अर्थतन्त्रमा आएको सङ्कट, भूराजनीतिमा चाहिँ जुन किसिमको असन्तुलन देखिएको छ र नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्न सक्ने खतराहरू देखिएका छन्, ती सबै विषयहरूमा समेत हामीले सशक्त रूपमा आवाजहरू उठाउँछौँ र यो संसदको उपयोग सर्वतोमुखी हिसाबले चाहिँ नि राष्ट्रको हितमा, जनताको पक्षमा उपयोग गर्ने प्रयास हामीले गर्नेछौँ। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक पनि सम्पन्न भएको छ। त्यहाँ पनि हामीले निर्णय गरेका छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसद र सडकको दुवै मोर्चालाई सशक्त रूपमा उपयोग गर्नुपर्दछ भनेर। अब हामी चाँडै संसदीय दलको बैठक पनि बस्छौँ र जसरी विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदको उपयोग गरेको थियो त्यसलाई अझ सशक्त ढङ्गले, अझ प्रभावकारी ढङ्गले उपयोग गर्नेछौँ र आउने अधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रभावकारी रूपमा उपस्थित हुन्छ। अनि मैले अघि पनि चाहिँ भनिसकेँ, विधेयक निर्माणको प्रक्रियामा पनि हामी एकदम मसिनो ढङ्गले जनताको पक्षमा विधेयकहरूलाई समयमै पुरा गर्ने र ठिक ढङ्गले आफ्नो धारणा राख्ने कामहरू गर्दछौँ र छलफलहरूमा सहभागी हुन्छौँ र आफ्नो धारणाहरू राख्छौँ भने अर्कोतर्फ समसामयिक राजनीतिक विषयहरू, देशको वर्तमान परिस्थितिको बारेमा समेत हामी चाहिँ नि प्रखर रूपमा प्रस्तुत हुन्छौँ। अहिले सरकार जो काङ्ग्रेस र एमाले मिलेर बन्यो त्यसले आफ्नो कार्यकालको 6 महिना पुरा गरिसक्दाखेरि जनतामा जुन किसिमको चरम निराशा उत्पन्न भएको छ र सरकार स्वयं दुई दलीय सर्वसत्तावादतर्फ उन्मुख भएको छ, प्रजातन्त्रका मूल्य मान्यताहरूलाई कुल्चेर संसदलाई छलेर अध्यादेशको बाटो।
विपक्षी दलहरूसँग सहकार्यको अवसर रहेको पनि बताउनु भएको छ। यद्यपि राप्रपाले फरक दृष्टिकोण प्रस्तुत गर्ने संकेत गरेको छ। वीरगञ्जको नारायणी अस्पतालमा 500 शैय्याको भवन निर्माणका लागि दबाब दिन चिकित्सकहरू धरनामा बसेका छन्। आज बिहानबाट वीरगञ्जको नारायणी अस्पताल भवन निर्माण संघर्ष समिति धरनामा बसेको हो। निर्माणको लागि टेन्डर भए पनि लामो समयदेखि निर्माण कार्य सुरु नभएको हुनाले बाध्य भएर धरना कार्यक्रम गर्न लागि संघर्ष समितिका संयोजक डाक्टर निरज कुमार सिंहले बताउनुभयो। उहाँका अनुसार विगत लामो समयदेखि प्रयासरत रहँदा पनि नारायणी अस्पतालको भवन निर्माण हुन सकेको छैन। तर नेपालका अन्य केन्द्रीय अस्पतालहरूमा 500 शैय्याको भवन निर्माण भई कार्य सञ्चालन समेत भइसकेको बताउनुभयो।
विभिन्न कार्यक्रम गर्दाखेरि यस नेपाल सरकारका सम्मानित स्वास्थ्य मन्त्रीहरू तथा विभिन्न मन्त्रीहरू यस अस्पतालमा भिजिटमा आउँदाखेरि हामीले उहाँहरूसँग बिन्ती गरिसकेका थियौँ कि हामीलाई यो जीर्ण भवनमा हामी स्वास्थ्य सेवा प्रवाह गर्न सक्दैनौँ। हाम्रो हस्पिटल हस्पिटल जस्तै देखिँदैन। हस्पिटल भवनको जुन एउटा नर्म्स हुन्छ, जुन एउटा क्राइटेरिया हुन्छ, त्यो तहत नै हाम्रो हस्पिटल पर्दैन। र अहिलेसम्म नेपाल सरकारले नारायणी अस्पतालमा एउटा पनि भवन बनाएको अवस्था छैन। यो सबै वीरगन्जको उद्योग वाणिज्य सङ्घ र व्यापारीहरूले यहाँ समय हिसाबमा चाहिएको हिसाबमा उहाँहरूले दिएको आर्थिक सहयोगले चाहिँ हामीले भवनहरू बनाएर हामी अस्पताल चलाइरहेको छौँ, होइन। जबकि यो अस्पताल वीर हस्पिटल सँगै खोलेको अस्पताल हो, नेपालको सबैभन्दा पुरानो अस्पताल हो, होइन। यो चाहिँ तपाईँको वीर शमशेरको चाहिँ डकुमेन्टै छ, जब पृथ्वी वीर विक्रम श्री 5 पृथ्वी वीर विक्रम शाहको बकसपत्रबाट एकैपल्ट वीर हस्पिटल र नारायणी हस्पिटल खुलेको अवस्था हो। र भनाइको अर्थ के छ भने आज यस अस्पतालले 30 लाखभन्दा बढी जनसङ्ख्यालाई को यो रेफरल हस्पिटल हो नारायणी हस्पिटल। र सीमावर्ती राष्ट्र भारतको गरिब बिरामीहरूको पनि आस्थाको केन्द्र हो नारायणी अस्पताल। यस्तो संवेदनशील हस्पिटलको भवन एउटा नहुनु र हामी हाम्रो क्षमताको हिसाबमा स्वास्थ्य सेवा दिन सकिरहेका छैनौँ। हामीले हाम्रो बिरामीहरूलाई रेफर गर्नु परेको छ। यहाँका जनताहरू, गरिब निमुखा जनताहरू वीरगञ्ज बाहिर गएर स्वास्थ्य सेवा लिन बाध्य छन्। यस्तो ठुलो कुरालाई अहिलेसम्म गम्भीरताको साथ राज्यले नलिएपछि स्वास्थ्यकर्मीहरू आज बाध्य भएर नेपालमा कुनै पनि कुरा सुनाउन या आफ्नो माग पुरा गराउन सडक बन्द गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। आशा गरौँ यति गर्दाखेरि पनि कमसेकम यो मुद्दाको किनारा होस् र राज्यले सुनिदियोस्। हजुर, यो हाम्रो रहर होइन, हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। हामीले हाम्रो कार्यमा केही बाधा राखेका छैनौँ। हाम्रो सम्पूर्ण साथीहरू ओपिडी र हाम्रो वार्डमा भएको हामीले सेवा दिइरहेका छौँ। हामी अफ टाइममा भएका स्वास्थ्यकर्मीहरूले यो आन्दोलन गरेका हौँ। हामीले हाम्रो सेवालाई प्रभावित गरेको छैनौँ। अगाडि काम गर्न सक्दैनौँ। हामीलाई नयाँ भवन चाहियो र राज्यले हाम्रो माग सुनिदिनु पर्यो र नेपालमा माग सुनाउनको लागि अन्तिम विकल्प सडक तताउनु नै हो। त्यसै तहत आज हामी डाक्टरहरू पनि व्हाइट एप्रोन लगाएर सडक तताउँदैछौँ। सम्भवतः यो विश्वकै पहिलो घटना होला जहाँ डाक्टरले व्हाइट एप्रोन लगाएर राजमार्ग बन्द गरेको। हामी यो देशकै प्रथम राजमार्ग त्रिभुवन राजपथ आज बन्द गर्दैछौँ। संसदमा उठाइसक्नुभयो र भन्न त मिल्दैन, तर म आज खुलेर भन्छु, उहाँहरूको क्षमताभन्दा बाहिरको कुरा देखियो। यद्यपि उहाँहरू नेपाल सरकारको 3 जना फुल क्याबिनेट मन्त्री हुनुहुन्छ, तर उहाँहरूले यो आफ्नो जनतालाई यो समस्याको निकास दिन सक्नुभएको छैन। त्यसकारण आज हामी स्वास्थ्य कर्मीहरू बाध्य छौँ आज सडकमा ओर्लिनको लागि। सुरु हुन्छ भने आन्दोलनले निकास पाउँछ, एकपल्ट हुँदैन भने यो कुरा धेरैपल्ट दोहोरिन सक्छ। हामी हेर्दैछौँ र निकट भविष्यमै 10-15 दिनमै हामी अर्को आन्दोलनको प्रक्रिया के हुनेछ हामी यहाँहरूलाई जानकारी गराउँछौँ।
नारायणी अस्पताल वीरगञ्जको हाताभित्र 500 शैय्याको नवीन भवन निर्माणका लागि दबाब दिन आज बिहान 11 बजे शान्तिपूर्ण धरनामा बसी विरोध गरेको सिंहले बताउनुभयो। सरकारले नेपाली सेनाका अवकाशप्राप्त उपरथी यामप्रसाद ढकाललाई राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकमा नियुक्त गरेको छ। माघ 15 गते बसेको मन्त्री परिषदको बैठकले अवकाशप्राप्त उपरथी यामप्रसाद ढकाललाई राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकमा नियुक्त गरेको हो। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो। सरकारले विश्व बैंकबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रम दोस्रोका लागि विश्व बैंकको विकास नीति ऋण अन्तर्गत प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 को दफा 21 बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकलाई निरीक्षण अधिकृत तोक्ने र निरीक्षण अधिकृतको कार्यक्षेत्र नेपालमा रहने निर्णय गरेको छ।
त्यसै प्रकारले नेपाली सेनाका अवकाशप्राप्त उपरथी यामप्रसाद ढकाललाई राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकमा नियुक्त गर्ने, एनसिसी नेसनल क्याडेट कोरको चाहिँ डाइरेक्टर जेनरल बनाउने चाहिँ निर्णय भएको छ। त्यस्तै रामराज प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने मन्त्रिपरिषदको निर्णय छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पूर्व स्वीकृति दिने निर्णय भएको छ। 14औं निर्णयमा चाहिँ नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूचीमा हेरफेर तथा थपघट गर्न मन्त्रिपरिषदले स्वीकृति प्रदान गरेको छ। अन्तिम निर्णयमा चाहिँ निजामती सेवाका विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 19 जना अधिकृतहरूलाई बुढेवा समिति लोकसेवा आयोगको सिफारिस अनुसार सम्बन्धित सेवा समूह र उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा नियुक्त गर्ने निर्णय भएको छ। मन्त्रिपरिषदका निर्णयहरू यिनै हुन्। अब यस पछाडि हाम्रो मन्त्रालयले दोस्रो 100 दिनमा प्राप्त गरेको हामीलाई जो प्रधानमन्त्री र मन्त्रीको चाहिँ बिचमा जुन खालको कार्य सम्झौता भएको थियो त्यो अनुसार हामीले यो दोस्रो 100 दिनमा सम्पादन गरेका कामहरूको रिपोर्टिङ गर्ने कार्यक्रम छ।
नेकपा एमाले सहकारी मार्फत राष्ट्रिय पुँजीको विकासका साथै सामाजिक न्याय र समानतामा आधारित आर्थिक सामाजिक रूपान्तरण गर्न जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्नु आजको मुख्य कार्यभार भएको जनाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सहकारीबारे पार्टीको धारणा सार्वजनिक गर्दै पार्टी केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग प्रमुख खगराज अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेकोमा धन्यवाद दिँदै आवश्यक बुँदाहरूमा संशोधन जरुरी रहेको बताउनुभयो। उहाँले सहकारीका आधारभूत मान्यता र सदस्यको नैसर्गिक अधिकार समेत कुण्ठित हुने गरी आएको व्यवस्थामा अध्यादेशको केही प्रावधानहरूमा संशोधनको अपरिहार्यता देखिएकाले प्रतिस्थापन विधेयक मार्फत उक्त बुँदाहरू संशोधन सरकारसँग माग समेत गर्नुभयो।
नेपाली जनताको वर्गीय र सामाजिक मुक्ति, नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षा, जनतामा निहित सार्वभौम सत्ता र लोकतान्त्रिक प्रणालीका लागि सामाजिक एकताको अर्थतन्त्रको सुदृढीकरणमा हाम्रो पार्टी नेकपा एमाले प्रतिबद्ध छ। सहकारिता मार्फत राष्ट्रिय पुँजीको विकासका साथै सामाजिक न्याय र समानतामा आधारित सामाजिक आर्थिक रूपान्तरण गर्न, जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्न र समाजवाद स्थापना गर्नु हाम्रो राजनीतिक कार्यदिशा हो।
नेपाल सरकारले मिति 81 पुस 14 गते सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेको छ। यसले लामो समयसम्म सहकारी क्षेत्रमा देखिएको अन्यललाई चिर्दै सहकारी क्षेत्रको प्रभावकारी नियमन गर्ने, सहकारीको सिद्धान्त र गरिमाको रक्षा गर्ने सम्बन्धमा जिम्मेवार भई अध्यादेश मार्फत लिएको सकारात्मक पहल कदमीप्रति नेकपा एमाले केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग नेपाल सरकारप्रति हार्दिक आभार प्रकट गर्दछ।
उहाँले विश्व सहकारी अभियानको आधारभूत मान्यता र नेपालको संविधानको मुख्य व्यवस्थाको प्रतिकूल हुने गरी कुनै पनि कानूनी व्यवस्था नल्याउन नेपाल सरकारसँग माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको पहिलो बैठकमा नै विरोध जनाएको छ। शुक्रबारको हिउँदे अधिवेशनको पहिलो बैठकमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले उभिएर विरोध जनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक सञ्चालन भइसकेपछि सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त शुभकामना सन्देश पढेर सुनाइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समयको माग गर्दै उभिएर विरोध जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उभिएर संसदमा विरोध जनाएपछि सभामुख घिमिरेले बारम्बार सहजता प्रदान गर्न आग्रह गर्नुभयो।
मान्य सदस्यहरू, हामी चारवटा अधिवेशन त सम्पन्न गरेका अनुभव छन्। हाम्रो अगाडि नियमावलीको प्रबन्ध छ, त्यसभित्र बसेर अझ हामीले आजको कार्यसूची तय गरेका छौँ र मैले यस अगाडि नै पनि हाम्रो स्थितिको बारेमा राखिसकेको छु। त्यस कारणले मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गर्नुहोस् र हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान सहयोग गर्नुहोस्।
सांसदहरूले उभिएर विरोध जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पेन्टागन र गृह सुरक्षा विभागलाई क्युबाको दक्षिण पूर्वी तटमा अवस्थित अमेरिकी नौसेना अड्डा ग्वान्टानामो खाडीमा 30,000 आप्रवासीहरूलाई हिरासतमा लिन निर्देशन दिनुभएको छ। रक्षा र गृह सुरक्षा विभागहरूलाई ग्वान्टानामो खाडीमा 30,000 व्यक्तिको आप्रवासी सुविधा तयार गर्न निर्देशन दिने कार्यकारी आदेशमा पनि हस्ताक्षर गरेको बताउनुभयो। अमेरिकी जनतालाई धम्की दिने सबैभन्दा खराब अपराधी गैरकानूनी आप्रवासीहरूलाई हिरासतमा राख्न ग्वान्टानामोमा 30,000 शय्याहरू रहेको बताउनुभयो। ट्रम्पले व्हाइट हाउसमा लेखन रिले ऐनमा हस्ताक्षर गर्नुअघि यो टिप्पणी गर्नुभएको हो। केही अपराधको आरोप लागेका कागजात नभएका आप्रवासीहरूलाई हिरासतमा राख्ने व्यवस्था गर्ने लेकन रिले ऐनलाई यस महिनाको सुरुमा कांग्रेसले अनुमोदन गरेको थियो। यो नयाँ प्रशासनको पहिलो प्रमुख कानून रहेको छ।
Today I'm also signing an executive order to instruct the Departments of Defense and Homeland Security to begin preparing the 30,000 person migrant facility at Guantanamo Bay. Most people don't even know about it. We have 30,000 beds in Guantanamo to detain the worst criminal illegal aliens threatening the American people. Some of them are so bad we don't even trust the countries to hold them because we don't want them coming back, so we're going to send them out to Guantanamo. This will double our capacity immediately. In honor of Laken Riley, come on up here, some of the people that we love that have been so instrumental. Okay?
आफ्नो अभियानको क्रममा ट्रम्पले पदभार ग्रहण गरेपछि अवैध आप्रवासीहरूको ठूलो मात्रामा देश निकाला गर्ने घोषणा गर्नुभएको थियो। अध्यागमन र भन्सार प्रवर्धनले लगभग 1000लाई गिरफ्तारी गरेको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।